हजुर, कलम ज्ञान र शान्तिको सूचक हो, साथसाथै युग जागरणको बिगुल पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दिपदर्शन पुरी। यस दिपदर्शन शब्द खाेज सङ्गालोमा जोडिनु हुने साथसाथै परिचित अपरिचित सम्पूर्ण नवीन महानुभावहरूमा पनि सम्पूर्णमा हार्दिक नमन। आज पनि विविध यस्ता शब्दहरू जुन हामी दैनिक जीवनयापनमा सहजताका रूपमा होस् या त जानेर अन्जानमा विभिन्न यस्ता शब्दहरू, सामग्रीहरू, संयन्त्रहरू, उपकरणहरू, वस्तु, चिजहरू, हरेक कुराहरू प्रयोग गर्ने क्रममा हामीले अब यसका नेपाली रूप के हुन सक्छन्, यसको नेपालीकरण, यसको पर्यायवाची जुन तत्सम तद्भव शब्द होइन, जसले हाम्रो शब्द भण्डारको विकास गर्छ। किनकि भाषा एउटा विचार विनिमयको माध्यम मात्रै नभएर यो चाहिँ हाम्रो शब्द भण्डारको विकास, हाम्रो पहिचान, हाम्रो परिचय पनि हो। हाम्रो भाषा भनेको हाम्रो जननी पनि हो। त्यसले गर्दा यहाँ केही शब्दहरू मैले खोजी गरेर ल्याएको छु। पासपोर्ट भन्छौँ, पासपोर्टलाई राहदानी भनेर भनिन्छ। हामी पासपोर्ट लाग्यो भन्छौँ नि विदेश गमन गर्नका निम्ति। पासपोर्ट भनेको राहदानी, पासवर्ड भनेको चाहिँ फेरि गोप्याङ्क हो। यसै गरी अब हामी भिसा भन्छौँ, भिसा पनि अङ्ग्रेजी शब्द हो। भिसालाई प्रवेशाज्ञा भनेर भनिन्छ, भिसालाई प्रवेशाज्ञा भनेर भनिन्छ। यसै गरी अब हामी डिबी भन्छौँ नि, अब धेरैले डिबी, लोटरी यस्ता शब्दहरू भनिन्छ। लोटरीलाई चाहिँ चिट्ठा भनेर भनिन्छ भने डिबीलाई चाहिँ विविध अथवा बहुआयामिक प्रवेशाज्ञा भनेर भनिन्छ। डिबीलाई विविध प्रवेशाज्ञा भनेर भनिन्छ। यसै गरी अब हामी इडिबी भन्छौँ, इडिबी पनि अङ्ग्रेजी शब्द हो। इडिबीलाई विद्युतीय बहुआयामिक प्रवेशाज्ञा भनेर भनिन्छ। यसै गरी अब डायस्पोरी शब्द छ, यो आप्रवासी भनिन्छ डायस्पोरीलाई। यसै गरी रिफ्युजी क्याम्प भन्छौँ नि, यसलाई शरणार्थी अखडा भनेर भनिन्छ, रिफ्युजीलाई शरणार्थी भनेर भनिन्छ। यसै गरी कुरियर भन्छौँ, अब कुरियरलाई सन्देशहारक अथवा वाणिज्य दूत भनेर पनि भनिन्छ, सन्देश प्रसारक भनेर पनि भनिन्छ। यसै गरी अब हामी होलसेल भन्छौँ, यसलाई थोक विक्रेता भनेर भनिन्छ भने रिटेललाई खुद्रा विक्रेता, खुद्रा केन्द्र भनेर पनि भनिन्छ। हजुर माझमा पनि कुनै त्यस्ता प्रतिक्रिया, धारणा, सल्लाह, सुझाव, प्रतिक्रियाहरू भए हजुरले प्रेषित गर्न सक्नुहुन्छ आफ्ना टिप्पणीहरू र अझ यी थप नवीन सामग्रीहरू, जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका खातिर यस दिपदर्शन शब्द खाेज सङ्गालोमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। यसलाई विभिन्न सामाजिक सञ्जालहरू अन्य माध्यममा प्रसारित गर्न सक्नुहुनेछ, यसमा थपिन सक्नुहुनेछ, हजुर पछ्याउन सक्नुहुनेछ। मेरो मुहार पुस्तिका पनि छ दिपदर्शन पुरी, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। हुन त मैले यहाँ जति टिप्पण गरेका शब्दहरू छन् यसका अरू पनि अर्थहरू हुन सक्लान्। मैले चाहिँ यथाशक्य यथालभ्य जानेसम्मको खोज्दै जाँदा यी शब्दहरू फेला पर्यो। हुन त अब हाम्रो नेपाली भाषा साहित्य यो त गगन झैँ अथवा सगरमाथा झैँ अटल होइन, गगन झैँ फराक छ। त्यसले गर्दाखेरि हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यताको महिमा अपरम्पार छ। हुन त यसका अरू पनि अर्थहरू होलान्, अरू पनि शब्दावलीहरू होलान्। आगामी समयमा पनि म यस्तै थप जानकारीमूलक सामग्री, खुराकहरू पनि ल्याउनेछु जसले हाम्रो शब्द भण्डार, बौद्धिक विकास, बौद्धिकताको विकास हुन्छ होइन। यसलाई हामीले जटिल क्लिष्ट नमानौँ। प्रयोगमा आएन भन्दै हामीले प्रयोग नै नगर्ने भन्ने कुरो आउँदैन। प्रयोगमा आएपछि नि कुनै पनि कुरामा एकैचोटि मार्ग बन्दैन नि त। बाटो किन हिँड्दै गएपछि, पैदल गर्दै गएपछि त्यहाँ मार्ग बन्ने हो। हामीले यसलाई जटिल, क्लिष्ट, अप्ठ्यारो, नबुझिने भन्नेतिर हामी लाग्यौँ भने झन् यो क्लिष्ट हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो भन्ने हुँदैन। हामीले आज प्रयोग गरौँ, भोलि गरौँ, जिज्ञासा ल्याउँ होइन, यसमा उत्सुकता ग्रहण गरौँ, खोजौँ शब्दकोशमा आखिरी भएकै कुरालाई हामीले ल्याउँ न होइन, आखिरी भएकै शब्दहरूलाई हामीले प्रयोगमा ल्याउँ, जसले अब हाम्रो शब्द भण्डारको विकास पनि हुन्छ, साथै हाम्रो जननी पनि त हो होइन नेपाली भाषा। हामी अरू भाषा सिक्न चाहिँ यति लालायित छौँ होइन, हामी अरू भाषाको निम्ति, तर आफ्नै नेपाली सांस्कृतिक शब्दहरू, आफ्नै जुन पर्यायवाची शब्दहरू छन्, अब यसका लागि चाहिँ अब हामी त्यस्तो अट्टहास गर्ने, छिछेर दूर दूर मान्ने होइन, अब हामी यो प्रति वितृष्णा जगाउने, वितृष्णा मान्ने, यसप्रति विकर्षण हुने त्यस्तो विचार त्यो होइन। यसो भनेर अब हामीले नेपाली बाहेक अरू भाषा सिक्नै हुँदैन भन्न खोजिया होइन। यसो गरेर हामीले सम्पूर्ण भाषा, कला, सिप, साधनालाई हामीले उत्तिकै सम्मान गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः।